हेलो, नमस्ते सबैजनालाई। आज फेरि तपाईँहरूको अगाडि म सानो भिडियो लिएर आएको छु।
होइन, अघि एकजना केटीले लगाइरहेको थियो नि, याद गऱ्यो? हामी त्यहाँ बसिरहँदा कालो कालोमा फुल भएको लगाइरहेको थियो नि।
याद गरिनँ नि।
तिनजना केटीले के हो, यता घुमेर फेरि त्यहीँ आएछ तिनीहरू भन्यो नि।
ए अँ, दामी थियो है।
त्यस्तो लगाउनु तिमीहरूलाई खै लगाउनु त के हो?
ल साथीहरू, आज फेरि म चाहिँ हस्पिटलमा, हाम्रो चाहिँ आज सेकेन्ड डे हो। हिजो मम्मीको कम्प्लिटै भएको थिएन नि त अनि ट्रिटमेन्ट, अन्त आज फेरि आएको छौँ। आज बोलाउनु भएको थियो डक्टरले, अन्त अहिले फेरि देखाएर चाहिँ भन्नुभएको छ, अहिले चाहिँ फेरि सिनियर डक्टरलाई देखाउनु भनेर भन्नुभएको छ हो। हिजो चाहिँ दुइटै आँखामा लेजर लगायो, अन्त लेजर गऱ्यो हिजो चाहिँ, अन्त आज चाहिँ इन्जेक्सन लाउनु भनेर भन्नुभएको छ। अन्त अहिले चाहिँ डक्टर आउनु भएको छैन, सिनियर डक्टर चाहिँ अहिले ओटीमा हुनुहुँदो रहेछ। अन्त उहाँ आएपछि चाहिँ मम्मीलाई फेरि देखाउनुपर्छ हो। सो त्यही हो, हिजो चाहिँ हामी घर जान पाएन, अन्त यतै बस्यो। अन्त आज फेरि हामी अघि बिहानै आएको, 8:30तिरै आएको, भिड छ आज बिहानदेखिको। मम्मीलाई चाहिँ पर राखिरहेको छु, अन्त हामी चाहिँ यहाँ बसिरहेको छौँ। अन्त यस्तै छ, अहिले आज चाहिँ मम्मीको कम्प्लिट हुन्छ कि भनेर भनेको हो। इन्जेक्सन लाउनु पर्ने रहेछ मम्मीको चाहिँ, त्यो सुगरले गर्दा पुरा आँखा कमजोर भएको छ नि त, त्यही भएर चाहिँ हेरौँ अहिले के भन्नुहुन्छ डक्टरले है। हामी चाहिँ दुईजना यहाँ छौँ, नेपालको पैसा गन्दैछ। कति रुपियाँ रहेछ?
5 रुपिस, यो 10 रुपिस, यो पनि त्यही हो। कति भयो?
नेपालको पैसा हाम्रो 25 रुपियाँ भएछ। सो हेर्दै गर्नुहोस् होला, म देखाउँछु तपाईँहरूलाई है, के हुन्छ कसो हुन्छ भनिदिन्छु।
हाम्रो आधार कार्डहरू त्यहीँ छ है।
म चाहिँ यसरी बसिरहेको छु है गाइज। अझै पनि यस्तो छ हस्पिटलको नजारा चाहिँ। त्यो ऊ पर छ मम्मीहरू चाहिँ, यहाँनिर चाहिँ डक्टर बस्नुहुन्छ, यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ डक्टर बस्नुहुन्छ। यहाँ चाहिँ पुरा भिड छ हो। डक्टर चाहिँ अझै आउनु भएको छैन, यहाँनिर सोध्नु हुँदैछ हो। हुँदैछ नै अझै पनि ओटीमा रहेछ डक्टर चाहिँ हो, अझै आउनु भएको छैन। हरेस लागिसकिसक्यो, हरेस भइसक्यो। कति बजीसम्म बस्नुपर्ने हो, निन्द्रा लागिसक्यो। हामी चाहिँ अब 8:30तिर हो आएर यहाँ देखाएको, डक्टर अघि भयो, झन्डै अहिले 11:30 हुन आँटिसक्यो। पर्खिरहेको छौँ, डक्टर चाहिँ आउनु भएको छैन अझै कि कति टाइम लाग्छ लाग्छ। मम्मीलाई चाहिँ पर राखिरहेको छु हो। हामी चाहिँ दुईजना यहाँ बसेको, फोन हेरेको नि आँखा दुखिसकिसक्यो, फोनको चार्ज सक्न आँटिसकिसक्यो, अझै आएकै छैन। सो यहाँ चाहिँ छ my dear husband. मलाई पनि बोरिङ भइसक्यो बिचरा। हिजोदेखिको यता र उता गरेको जस्तो भइसक्यो। आयो, आँखाको टेस्टिङ हुँदैछ है गाइज यहाँ चाहिँ। एउटा आँखाले कति देख्छ भनेर। हिँड्नु त। देख्छ नि।
राम्रै रहेछ।
5 मिनट छ अझै, मैले हेर्दैछु। सो गाइज, अहिले चाहिँ मम्मीलाई डक्टरहरूले देखाएर फेरि डक्टरले चाहिँ लेजर गरिदिनु भन्यो हो। अन्त लेजर गरेर इन्जेक्सन लाउनु भनिरहेको छ। अन्त हामी चाहिँ इन्जेक्सन लाउनु आइरहेको छौँ। मम्मीको मुटु चाहिँ कस्तो तेजले धड्किँदैछ है मम्मी, कस्तो तेजले धड्किँदैछ मम्मीको मुटु चाहिँ हो। अन्त यहाँनिर हामी आइरहेको छौँ अपरेसन थिएटरमा। अब 1:30मा बोलाएको छ। अन्त मम्मीलाई इन्जेक्सन लगाउँछ दुइटै आँखामा। देख्दैन अरे। अब हामी बसिरहेको छौँ, पर्खिरहेको छौँ, सो हेर्दैछौँ है इन्जेक्सन लगाएर कस्तो हुन्छ, के हुन्छ।
मम्मीले हेर्नु।
अहिले चाहिँ भने हामी वेटिङ रुममा बसिरहेको छौँ दुईजना हो। हामी चाहिँ अहिले यहाँ टप फ्लोरमा आएको छौँ। यहाँनिर चाहिँ वेटिङ रुम चाहिँ यस्तो मजाको रहेछ कि हावा चाहिँ यस्तो दामी आउँदो रहेछ हो। अन्त मम्मीको टाइम भएको छैन, 1:30मा भनेको, अहिले 1:30 भएको छैन नि त। अन्त हामी चाहिँ यहाँ बसिरहेको छौँ। मम्मीलाई चाहिँ मैले अहिले भर्खर ड्रप लगाइदिएको छु आँखामा। 20-20 मिनटमा ड्रप लगाइदिनु भनेको छ, जबसम्म इन्जेक्सन हुँदैन तबसम्म 20-20 मिनटमा लगाइदिनु भनेर चाहिँ अहिले लगाइराख्दैछु हो। यहाँ चाहिँ यस्तो दामी रहेछ यो वेटिङ गर्ने जग्गा चाहिँ हो, वेटिङ रुम चाहिँ यस्तो दामी छ। अन्त यो चाहिँ बाहिर। आज चाहिँ दामी घाम लागिरहेछ, गरम छ हो। अन्त यस्तो छ यहाँ चाहिँ, यस्तो रिल्याक्स भएर बसिरहेको छ कि बिचरा अब पेसेन्टहरू होला है, अपरेसन गरेर बसेको होला, पर्खेको होला। अन्त मेरो बुढा चाहिँ यहाँ छ, भिडियोग्राफर भइरहेको छ। ऊ पर चाहिँ मेन रोड। अन्त अब कति टाइम लाग्छ मम्मीको, त्यो हिसाबले चाहिँ अब हुन्छ। मम्मीको दुइटा इन्जेक्सन एकैचोटि हुन्छ भनेको छ हो। दुइटा इन्जेक्सन लगाएर चाहिँ त्यहाँबाट चाहिँ के भन्छ, दबाईहरू दिन्छ होला हो। आज चाहिँ हामी जाने भनेको घर। यसो हेर्दै गरौँ है, के हुन्छ कसो हुन्छ। सो गाइज, अहिले चाहिँ म खाना खानु आइरहेको छु हो। मम्मीलाई चाहिँ हालिरहेको छ भित्र। इन्जेक्सन लाउनु पनि पुरै अपरेसन थिएटरमा लागेको जस्तै गऱ्यो हो। अन्त भर्खर पसाइरहेको छ, पुरा टाइम लाग्ने रहेछ। अन्त हामी चाहिँ खाना नखाइ पर्खिरहेको थियो, तर हामी सहनै सकेन भोक लागेर हो। अन्त हामी चाहिँ खाना खानु आयो, भटाभटी खाएर जाने। भित्र हालिसकेको छ मम्मीलाई चाहिँ हो, पुरा छ। अन्त अब चाहिँ हामी यहाँ क्यान्टिन रहेछ कि, अन्त यहाँ क्यान्टिनमा खाना खान आएको छौँ। सो अब टाइम पुरा बसिसक्यो, कति बज्यो, 3 बजिसक्यो यहीँ हो। 5हरू बज्ने रहेछ आज पनि यहीँनिर। हामीले चाहिँ अहिले चिकन खाना अर्डर गरिरहेको छौँ हो। अब चाहिँ खाना खाने, अन्त भटाभटी खाएर फेरि जाने भए। इन्जेक्सन लाउने, अपरेसन गर्नेहरूसँगै राख्दो रहेछ, लेन्स लाउनेदेखि लिएर सबैलाई। सो अब खाना खाने अन्त जाने है हामी। कति बेला निकाल्छ मम्मीलाई। अपरेसन गर्ने जस्तै सबै लुगाहरू लगाइदिँदो रहेछ हो। अपरेसनै बराबर रहेछ हौ इन्जेक्सन पनि। टेन्सन भयो यहाँ। अहिले चाहिँ भने खाना खाइसक्यौँ हामीले है। यहाँ चाहिँ मेरो हस्बेन्ड छ, खाइसक्यो उहाँले पनि, मैले पनि खाएँ। यस्तो भोक लागेको थियो कि क्या स्पिड खाइदिएँ मैले त हो। सन्चो भयो भात खाएर हो। अब स्पिड खाएँ, अब हामी जाने फेरि मम्मी भएकोमा। यहाँ चाहिँ यस्तो रहेछ क्यान्टिन चाहिँ। हिजो चाहिँ हामीले बाहिरै खाएको थियो त्यो रोड साइडमै। आज चाहिँ हामीले यहीँ खायौँ क्यान्टिनमै। यहाँ क्यान्टिन रहेछ भनेर हामीलाई थाहै थिएन हो। अनि फेरि नजिक त्यहाँ हस्पिटलदेखि भनेर चाहिँ यहीँनिर आएको। सो अब चाहिँ जाने, मम्मीको ट्रिटमेन्ट भइसक्यो होला हो। इन्जेक्सनको त अलिक छिटै हुनुपर्ने, अपरेसन गरेको चाहिँ टाइम लाग्छ। त्यही भएर भटाभटी खाएर अब जाने।
ए, ठिकै छ, ठिकै छ मम्मी। यहाँ बस्नुहुन्छ एकछिन? एकछिन बस्नुहोस् ल। उ यहाँ राख त, अघि उस भएकोमा एकछिन। डकुमेन्ट्सहरू चाहिँ कहाँ राख्यो? भित्र राख्यो?
त्यो गर्नु भनेर त तल आउँछ होला।
आया ल, फाइनली चाहिँ मम्मीको सक्यो इन्जेक्सन लगाएर। अब चाहिँ एक महिना बाद बोलाउनु भएको छ हो। एक महिनामा आउने रिचेकअप। हत्तु भयो, अब चाहिँ घर जाने हामी आज चाहिँ। उफ, गरम भयो। कस्तो भयो? दुख्यो पुरा? कहाँ घोच्यो? यस्तोमा घोच्यो मिलाएर साइडमा है। ल, अब घर जानुपर्छ। सो गाइज, अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ, अहिले चाहिँ म घरमा छु है। हिजो चाहिँ मेरो भिडियो इन्कम्प्लिट भयो नि त, अन्त आज चाहिँ नेक्स्ट डे। अन्त हिजो चाहिँ हामी राति आइपुग्यो। अन्त आएर चाहिँ मैले त्यो भ्लग कन्टिन्यू गर्नु पाइनँ, मेरो फोनमा चार्ज पनि थिएन हो, त्यही कारणले गर्दा। र अहिले गर्दैछु। अन्त हामी कति बजेको थियो हिजो? 7:30हरू भएको थियो। आएर पुरा थाकिरहेको थियो हो। त्यहाँबाट त्यत्तिकै भयो, त्यही भएर त्यो भिडियोलाई मैले कन्टिन्यू गर्नु पाइनँ र आज गर्दैछु। आज चाहिँ भने घरमा छु हो। अहिले चाहिँ यहाँनिर यही साफसफाइहरू चल्दैछ। अस्ति माथि घरबाट लिएर आएको सामानहरू त्यत्तिकै परिरहेको थियो यहाँ, बिहाको लुगाहरू होइन। अब चाहिँ एउटा हामी मिलाउनु आँटेको। अहिले चाहिँ फिलहाल हाम्रो अब बाहिरतिरको कामहरू सक्यो नि त। अन्त मम्मीको पनि ट्रिटमेन्ट भयो। अन्त यहाँ चाहिँ देख्नुहुँदैछ है, अहिले चाहिँ यस्तो चल्दैछ नि यहाँ चाहिँ। घर नपुसेको पनि कति भएको थियो हो। अन्त अहिले चाहिँ बल्ल बल्ल टाइम पायो नि त। अब चाहिँ रुम सफाहरू गर्ने, अन्त लुगाहरू मिलाउने। अब हाम्रो पनि उता जाने दिनहरू आउँदैछ, त्यही भएर अब प्याकिङहरू पनि बिस्तारै बिस्तारै गर्दै गर्ने। अन्त त्यही हो, मम्मीको हिजो गऱ्यो हो, अन्त एक महिनामा फेरि बोलाएको छ। अन्त आँखा ठिकै छ भन्दैछ। हिजो चाहिँ एकछिन त्यो इन्जेक्सन लगाइन्जेल चाहिँ दुख्यो भनेर भन्दै थियो, पोल्यो भन्दै थियो हो। अन्त यो मम्मीको चाहिँ राइट साइडभन्दा पनि लेफ्ट साइडमा चाहिँ अलिक प्रब्लम देखाएको थियो नि त। अन्त त्यो लेफ्ट आँखाले चाहिँ अलिक मधुरो मधुरो देख्दैछु भन्नुहुँदै थियो। खै जाति हुन्छ होला होइन, एक महिनामा बोलाएको छ। अब एक महिना बाद फेरि लगेर जानुपर्छ। हेर्दैछौँ रिजल्ट कस्तो आउँछ है। आज चाहिँ घरको कामहरू हुँदैछ। र अहिलेलाई चाहिँ भने म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नेछु है। अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु तपाईँहरूको अगाडि, किनभने आज धेरै कामहरू छ नि त। यहाँ मेरो गत्ती पनि यस्तो भइरहेको छ हो। उठेर खाजाहरू बनाएर खाइसकेर चाहिँ अब यो भर्खर लुगाहरू यत्तिकै च्यालेङ छ। यो अस्ति माथि रिम्बिकबाट लिएर आएको सामानहरू पनि मिलाएको छैन हामीले हो। अब बिस्तारै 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 थन्काउँदै गर्नु पऱ्यो। सो या हेर्दै गर्नुहोस् होला, माया दिनुहोस् है। तपाईँहरू यदि नयाँ हुनुहुन्छ, जो यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, अनि कमेन्ट पनि गरिदिनुहोस् है, के कस्तो लाग्छ तपाईँहरूलाई। सो बाई बाई, हेर्दै गर्नु होला।